안녕하십니까, 제 이름은 मगर आयुष입니다। नमस्कार, मेरो नाम चाहिँ आयुष मगर। तपाईहरुलाई सधैँको जस्तै आज पनि मिनिङको भिडियो लिएर आएको छु। दिनैपछि यसरी नै लेसन बाई लेसन अथवा chapter by chapter meaning लिएर आइरहनेछु। सबैजनाले हेरेर अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र मन परेमा आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। तपाईँहरूको साथीहरू हुन्छ नि, अब कोरियन भाषा पढ्नलाई इच्छुक साथीहरूलाई सेयर गर्नुहोला। यति भन्दै भिडियोतिर लाग्नुभन्दा अलिकति अगाडि एउटा सानो कुरा थियो। के थियो भने एक दुईजनाले बेसिकबाट भिडियोमा एक दुईजना साथीहरूले कमेन्ट गर्नुभएको रहेछ, बेसिकबाट सुरु गर्दाखेरि राम्रो हुन्थ्यो होला भन्नुभएको रहेछ। अहिले चाहिँ म आफ्नै कामको व्यस्तताको कारणले तत्कालीन चाहिँ म बेसिकबाट सुरु गर्न अलिकति नसक्ने भएको छु कामको व्यस्तताको कारणले। अब जेठ असार, यो असार 2 गतेदेखि चाहिँ तपाईहरुलाई म बेसिकबाट स्टार्ट गर्नेछु भिडियोहरू। तपाईहरुलाई बेसिकबाट भिडियोहरूलाई स्टार्ट गरेर ल्याउनेछु भिडियो। सबैजनाले हेरेर साथ दिनुहोला र पढ्नलाई इच्छुक हुने साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोला। यति भन्दै अब आजको मिनिङतिर लागौँ। आजको मिनिङ चाहिँ कतिको रहेको छ भने इपिएस अथवा कोरियन कोर्स बुक युनिट 9 अथवा लेसन 9 को मिनिङ रहेको छ। तपाईहरुलाई लेसन 9 भित्र कति मिनिङ छन् भन्ने कुरा सबै मिनिङहरू यही भिडियोमा समेटेर लिएर आएको छु। तपाईहरुले सबैजनाले यो भिडियोलाई मजाले हेर्नुभयो भने अथवा म यो भिडियोलाई मजाले हेरेर मिनिङ राम्ररी पढ्नुभयो भने लेसन 9 को च्याप्टर चाहिँ मजाले पढ्नलाई तपाईहरुलाई सहज हुन्छ, हजुरहरूलाई पढ्न सक्नुहुन्छ। यति भन्दै मजाले पढ्न सक्नुहुन्छ। अनि अर्को कुरा के थियो भने तपाईहरुलाई बिस्तारै बिस्तारै म बुक पनि स्टार्ट गर्नेछु। सबैजनाले साथ सहयोग गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। हजुरहरूलाई म बुक पनि स्टार्ट गर्नेछु, बुकको भिडियो पनि लिएर आउनेछु। सबैजनाले सपोर्ट गर्नुहोला। यति भन्दै अब मिनिङतिर लागौँ हामी। सुरुमा राखिएको छ लेसन 9 को सुरुको मिनिङ चाहिँ के छ भने खाजोक। खाजोक भनेको परिवार, खाजोक परिवार। खाकाप्ता नजिक हुनु, खाकाप्ता नजिक हुनु। खायो जान्छ, खायो जान्छ। यसको मेन भब चाहिँ खादा हो, खादाको खायो जान्छ। खोमाओयो धन्यवाद, खोमाओयो धन्यवाद। खोल्ला नथा छानेर राख्नु, खोल्ला नथा छानेर राख्नु। ना म, ना म। नाइ उमेर, नाइ उमेर। नाल्सिनादा पातलो हुनु, नाल्सिनादा पातलो हुनु। नामदोङसेङ भाइ, नामदोङसेङ भाइ। नाम्जा पुरुष, नाम्जा पुरुष। नाम्फ्यन श्रीमान, नाम्फ्यन श्रीमान। नेयोङ विषय, नेयोङ विषय। ने अथवा ये, ने र ये भनेको हजुर, ने अथवा ये भनेको हजुर। नोफिम माल शिष्ट भाषा, नोफिम माल शिष्ट भाषा। नुना दिदी, भाइले बोलाउँदा अथवा जेन्ट्सले बोलाउँदाखेरि नुना भनेर बोलाइन्छ, नुना भनेको दिदी। थेहे बारेमा, थेहे बारेमा। थोइदा हुनु, थोइदा हुनु। थुइए पछाडि, थुइए पछाडि। ताल छोरी, ताल छोरी। तोकतोक खादा चलाख हुनु, तोकतोक खादा चलाख हुनु। तुङतुङ आदा मोटो हुनु, तुङतुङ आदा मोटो हुनु। मान्नान भेटेको, मान्नान भेटेको। मान्था धेरै हुनु, मान्था धेरै हुनु। मान्नायो धेरै छ, मान्नायो धेरै छ।
मसित्ता ह्यान्डसम हुनु, मसित्ता ह्यान्डसम हुनु। म्यङ अथवा बुन, म्यङ बुन भनेको जाना, म्यङ र बुन भनेको जाना। बुन चाहिँ मिनट पनि हुन्छ। तपाईँलाई ओरिजिनल कोरियन नम्बरमा आयो भने जाना हुन्छ, अथवा ओरिजिनल कोरियन नम्बरमा आयो भने जाना हुन्छ। मान्छेको गन्दाखेरि बुन लाग्छ ओरिजिनल नम्बरमा आयो भने। अर्को सिनो कोरियन नम्बरमा आयो भने चाहिँ मिनट जनाउँछ है। सिनो कोरियन नम्बरमा आयो भने बुन, सिनो कोरियन नम्बरमा आयो भने मिनट जनाउँछ। ओरिजिनल कोरियन नम्बरमा आयो भने चाहिँ मान्छेको सङ्ख्या जनाउँछ है। बुनले मान्छेको सङ्ख्या गर्दाखेरि प्रयोग हुन्छ। अनि मियान्नेयो क्षमा चाहन्छु, मियान्नेयो क्षमा चाहन्छु। फानमाल ठाडो भाषा, फानमाल ठाडो भाषा। फ्यल्लो खासै, फ्यल्लो खासै। फुइन श्रीमती, फुइन श्रीमती। फुजिरनादा परिश्रमी, फुजिरनादा परिश्रमी हुनु। साल वर्ष, साल वर्ष। अर्को डबलवाला साल भनेको चाहिँ चामल हुन्छ, यो साल भनेको चाहिँ वर्ष। अनि साल्दा बसोबास गर्नु, साल्दा बसोबास गर्नु। सरुन्थुसाल 32 वर्ष, सरुन्थुसाल 32 वर्ष। संज्ञक चरित्र व्यक्तित्व, संज्ञक चरित्र व्यक्तित्व। सुमुसाल 20 वर्ष, सुमुसाल 20 वर्ष। आन्यो होइन अह, आन्यो होइन अह। आन्ने श्रीमती, आन्ने श्रीमती। आदुल छोरा, आदुल छोरा। आबजी बुबा, आबजी बुबा। आजु ज्यादै, आजु ज्यादै। यमजनादा इमान्दार हुनु, यमजनादा इमान्दार हुनु। अथखे कति कसरी, अथखे कति कसरी। अरिन बच्चा, अरिन बच्चा। अमनी आमा, अमनी आमा। अन्नी दिदी, अन्नी दिदी। यो चाहिँ लेडिजहरूले अथवा केटीहरूले बोलाउँदाखेरि दिदीलाई अन्नी भनेर बोलाइन्छ। अनि जेन्ट्सहरूले बोलाउँदा चाहिँ नुना भनेर बोलाइन्छ है। अन्नी दिदी। अप्ता नहुनु, अप्ता नहुनु। यदोङसेङ बहिनी, यदोङसेङ बहिनी। यन्से उमेर, यन्से उमेर। अनि अर्को नाइ पनि हुन्छ, अनि यल्यङ पनि हुन्छ है। उमेर चाहिँ यन्से पनि हुन्छ, बढी मात्रामा बुकमा युज हुने चाहिँ यन्से र नाइ हो। तर यति तिनटैको मिनिङ चाहिँ उमेर नै उमेरै लाग्छ है हेर्ने त। यन्से अनि नाइ अनि यल्यङ। अर्को छ एपयो सुन्दर छ, एपयो सुन्दर छ। एपुदा सुन्दर हुनु, एपुदा सुन्दर हुनु। यसुन साल 60 वर्ष, यसुन साल 60 वर्ष। ओप्पा दाजु, ओप्पा दाजु। यो चाहिँ लेडिजहरूले अथवा छोरी मान्छेहरूले बोलाउँदाखेरि दाइलाई चाहिँ ओप्पा भनेर बोलाइन्छ। जेन्ट्सहरूले कसरी बोलाउने त्यो मुनि राखिएको छ, पढ्दै जाँदाखेरि आउँछ है, हेर्नु त। वा र, वा र। ओइमो रूप, ओइमो रूप, बाहिरी रूप, मान्छेको बाहिरी रूपलाई चाहिँ ओइमो भनिन्छ। अनि इयागी कुराकानी, इयागी कुराकानी। इएयो हो, इएयो हो। अनि इसयो छ, इसयो छ। छायो सुत्छ, छायो सुत्छ। छागायो होचो छ, छागायो होचो छ।
छागा होचोको मेन भब चाहिँ छाक्ता हो। छाक्ताको छागायो बनाइएको छ। छागायो भनेको होचो छ। अनि ठाउँ चाहिँ, ठाउँको मिनिङ चाहिँ धेरै छ यहाँ हेर्ने त। छाङ्सो भनेको पनि ठाउँ, दे भनेको पनि ठाउँ, खोद भनेको पनि ठाउँ, अनि म्याङ्सो भनेको पनि ठाउँ, चुसो भनेको पनि ठाउँ, खुयक भनेको पनि ठाउँ, उइची भनेको पनि ठाउँ, अनि हन्ज्याङ भनेको पनि ठाउँ। यी सबै मिनिङको, यो सबै मिनिङको अर्थ चाहिँ एउटै हो, ठाउँ हो। यिनीहरूको सबै फरक चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। अहिले चाहिँ तपाईँहरूले यो सबैलाई ठाउँ भनेर पढ्नु होला। अनि अर्को छ छेमित्ता रमाइलो हुनु, छेमी इत्ता रमाइलो हुनु। छङमाल वास्तवमा साँच्चै, छङमाल वास्तवमा साँच्चै। छे मेरो, छे मेरो। छिलमुन प्रश्न, छिलमुन प्रश्न। छिन्जरादा दयालु हुनु, छिन्जरादा दयालु हुनु। खिगा छाक्ता उचाइ होचो हुनु, खिगा छाक्ता उचाइ होचो हुनु, हाइट होचो हुनुलाई चाहिँ खिगा छाक्ता भनिन्छ। अनि खिगा कुदा उचाइ अल्गो हुनु, खिगा कुदा उचाइ अल्गो हुनु। अनि थाल्लाक हट्ने, थाल्लाक हट्ने। आगो र सँग, आगो र अथवा सँग। हाक्यो विद्यालय, हाक्यो विद्यालय। हाङ्गुग कोरियन भाषा। हाङ्गुक भनेको चाहिँ कोरियालाई चाहिँ हाङ्गुक भन्छ। अनि पछाडि अ थपिएपछि चाहिँ भाषा जनाउँछ, त्यही भएर हाङ्गुग कोरियन भाषा। हानफ्यन अर्कोतिर, हानफ्यन अर्कोतिर। हालमनी हजुरआमा, हालमनी हजुरआमा। हाराबाजी हजुरबुवा, हाराबजी हजुरबुवा, हजुरबुवालाई चाहिँ हाराबजी भन्छ। अनि यङ दाई, भाइले बोलाउँदा अथवा जेन्ट्सहरूले बोलाउँदाखेरि चाहिँ यङ भनेर बोलाइन्छ। यङ भनेको दाई। केटीहरूले बोलाउँदा अथवा लेडिजहरूले बोलाउँदा चाहिँ ओप्पा भनेर बोलाइन्छ दाईलाई। जेन्ट्सहरूले बोलाउँदा चाहिँ यङ भनेर बोलाइन्छ। यङ भनेको दाई, ओप्पा भनेको पनि दाई नै हो। अनि होन्जा एक्लै, होन्जा एक्लै। वान्जा बिरामी, वान्जा बिरामी। हेर्नु त सुन्दाखेरि उस्तै उस्तै लाग्छ नि है वर्डहरू, तर माथिको चाहिँ होन्जा भनेको एक्लै, वान्जा भनेको चाहिँ बिरामी। अनि वाल्दोङ क्रियाकलाप, वाल्दोङ क्रियाकलाप। वालबारादा सक्रिय हुनु, वालबारादा सक्रिय हुनु, सक्रिय हुनुलाई चाहिँ वालबारादा भनिन्छ। यति भन्दै आजको भिडियो भनौँ न, आजको यो कति च्याप्टर अथवा लेसन 9 को मिनिङ सकिएको छ, यति नै रहेको छ। भोलि अब लेसन 10 अथवा च्याप्टर 10 को मिनिङ लिएर आउनेछु। सबैजनालाई यति भन्दै भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। भोलि लेसन 10 को मिनिङमा भेटौँला सबैजनासँग। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। सबैजनालाई खामसाहाम्निदा, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा खामसाहाम्निदा, धन्यवाद टक्राउन चाहन्छु। यति भन्दै भिडियोलाई यहीँ समाप्त गरेँ।